ल साथीहरू, सुँगुर किन्नु म बिहान बिहान बुधबारको दिन ठ्याक्क सुकेचौरीमा आइपुगेको छु है। सुकेचौरीमा अस्ति मैले युट्युब च्यानल लगाएको 1 लाख दिन्छु भनेको सुँगुर घ्वार घ्वार मान्छे जस्तो घोर्ने खालको सुँगुर चाहिँ अब यहाँ फेरि दिदीलाई ठ्याक्क बाटोमा भेटाएँ। सुँगुर बेच्नु न भनेर यहाँ मैले भनेपछि दिदीले फेरि सुँगुर देखाउनु ल्याउनु भएको छ। म सुँगुर हेर्दैछु, साथीहरूलाई सुँगुर पनि देखाइदिन्छु। ल्या के भएको दिदी यसको यो?
त्यो उयो हो, कान्छीले ए उयो तारले अस्ति यस्तो रेतेको कि दबाईलाई।
ल 1 लाखको सुँगुर चाहिँ यही हो साथीहरू, अस्तिको भिडियोमा घ्वार घ्वार एउटा लट्ठी दिँदैन दिदी। खै ए ए ए उठ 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 कान्छा उठ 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 ल उठ उठ न। अल्छिया रहेछ है, साह्रो अल्छिया रहेछ हौ दिदी। ठुलो त्यो एउटा ठुलो अनि यही एउटा ठुलो, कुन चाहिँ ठुलो हौ?
उ त्यो हो।
त्यो पल्लो एउटा ठुलो, अलिक सानो होइन, यो सेतो होइन दिदी?
त्यो पहिलो बेचेको
अँ सेतो। ल हेर्नु है, हाम्रो दिदीले टमाटर खुवाउँदै हुनुहुन्छ, टमाटर।
फर्किँदैन ठुलै हेरेको छ है।
ल ठुलो त्यो पल्लो चाहिँ ठुलो, अनि यो अलिक सानो चाहिँ त्यो रहेछ होइन?
त्यो पहिलो बेचेको हो।
त्यो पहिलो बेतको हो पाठा। यो फाल्टै छुट्टै पाठा हो दिदी यो?
यो फाल्टै ल्याएको।
यो तिनवटा चाहिँ एउटै माउको हो?
होइन, एउटै माउको त यो र यो एउटै माउको, यो पनि फाल्टै ल्याएको।
यो तिनवटा? ए साह्रो।
पहिलो बेचे यो दुइटा हो।
कति महिना भयो दिदी यो पाल्नु भएको?
6-7 महिना भयो।
7 महिना भयो?
7-8 महिना। यसको बच्चा अस्ति यसको भाइले नि अस्ति बिहारी बेचेको।
7 महिनामा सुँगुर हेर्नु त साथीहरू, यत्रो यत्रो बनाउनु भएको छ दिदी, फाप्ने र दर फाप्छ नि सुँगुरले। यो सुँगुर चाहिँ मलाई साह्रै लोभ लागेर मैले अब फेरि पनि दिदीलाई यहाँ रिक्वेस्ट गर्दैछु होइन साथीहरू। यो बडाले सुँगुरहरूले चारो यसरी यस्तो मजाले खान्छ, यो डुँड उनीहरूको डुँडले चिल्लो बनाउँछ बडाले सुँगुरले चाहिँ होइन, चारो खाने सुँगुरले। यतापट्टि हेर्नु डुँड चिल्लो बनाएको छ, चारटै बुच्चै बुच्चा हो। पुऱ्याउनु पर्छ 1 लाख पनि दिदी, आन्द्रा भुँडी बेचेर।
हुन्छ हौ, अनि दुइटा ठुल्ठुलो छ नि त।
तपाईँ सुन्नु नि दिदी, यसले त मेरो त तपाईँको साउ हान्नु पनि यसमा त यो 20,000 जतिको मात्रै पुग्छ। मैले चाहिँ के भनेको भने दिदी, अब यो भेगबाट मैले सुँगुर लगेको छुइनँ, हेर्नु है सिधा भन्दाखेरि। अब मैले अहिले अलिकति दाम लगाएर लग्दै भने भोलिको दिनमा लु भाइ आएर फेरि पनि लानु, तपाईँले राम्रो दाम दिनुहुन्छ भनेर भोलिको लागि एउटा बाटो मात्रै राखेको क्या दिदी मैले, सिधा भन्नुपर्दाखेरि कि। अब किनभने अब तपाईँहरूलाई पनि किसानीलाई पनि ल्याएर हुर्काउनु बढाउनु होइन, कोही पाखामै मरि पनि जान्छ, कति घाटा हुन्छ।
होइन नि, यो बिमारी भएर नि, बिमारी नभएको भए त कति राम्रो हुन्थ्यो। यो बिमारी भएर दबाई गर्दा गर्दा।
अब कति कृषकहरू रोएर पनि बसेको छ सेतो सुँगुर पाल्नेहरू होइन, उनीहरूको पनि भावनालाई हामी बुझ्छौँ।
पहिले त मैले त 100 रुपियाँ किलो बेचेको त एक वर्ष पालेर।
अनि त्यसरी पनि बेच्नु भएको छ सुँगुरहरू चाहिँ दिदी होइन। तर मैले यो तपाईँको सुँगुरको दाम चाहिँ राम्रै दाम दिए जस्तो लाग्छ, 1 लाख रुपियाँ होइन। नत्र भने उस्तै मान्छेहरूले त अब काट्ने त्यहाँ धेरै छ नि त, हो कि भने त सुँगुर काट्ने अरूले पनि हेरेकै होला यो सुँगुरहरू।
नबेच्ने नबेच्ने भन्दै राखेको हेरेको छ।
त्यही त, हेर्ने त हेर्ने यत्तिकै हुन्छ हेर्ने त होइन, तर अब लगेको छैन किनभने उनीहरूलाई आँट आएन होला, लगेन होला। तर मैले तपाईँलाई मैले 70,000 दिन्छु, 80,000 दिन्छु, 90,000 दिन्छु पनि भनिनँ होइन।
मैले दामै गरेको छुइनँ नि त नबेच्ने।
सिधै दिदीलाई 1 लाख रुपियाँ दिन्छु दिदी भनेर तपाईँलाई मैले त्यतिखेर अस्ति रिक्वेस्ट गरेकै हो। अब तपाईँले पनि अब म भाइलाई नानीलाई सल्लाह गर्छु एकपल्ट भन्नुभएको थियो होइन। अनि साथीहरू हेर्नु न, टमाटर पनि कति मजाले रोप्नु भएको दिदीले है थोरै ठाउँमा। मेरो दिदी थप्ने, सुन्नु, थप्ने ठाउँ भए त नि म थपिदिन्थेँ क्या,
आउँछ नि, किन आउँदैन।
थप्ने ठाउँ भए म थपिदिन्थेँ दिदी। अब 1 लाख रुपियाँ भनेको नि, अब हेर्नु न, 1 लाख रुपियाँ पैसा लगानी गर्दाखेरि अब 1-2 हजार पैसा फाइदा आएन भने व्यापार गरेको मजा पनि आउँदैन। हेर्नु अब खर्च म तपाईँलाई सुनाइदिन्छु, आउनु दिदी। यो चारवटा सुँगुरको नि 4,000 रुपियाँ त बनाउनै लगाइदिन्छ, 1,000 रुपियाँ गोटा लिन्छ उनीहरूले बनाउनेले, तातो पानीले पिल्छाउँछौँ हामी सुँगुर।
भौँसी बनाउँदा त हामीले खर्च हुन्छ 200।
होइन नि, होइन यस्तो त दिदी, अब एउटा एउटा त वर्ष दिनमा एउटा, 6 महिनामा एउटा काट्ने होइन नि त।
होइन, हामी फ्रेस हाउसमा डेली हो।
हाम्रो चाहिँ अब कहाँ हो तपाईँहरूको फ्रेस? हेर्नु है। अनि तपाईँको ग्यासको भन्छ 300 रुपियाँ माग्छ, 1000 रुपियाँ ठ्याक्क आन्द्रा धुने लेक्सै लगिदिन्छ। अब हामीले त छुट्याउनु पऱ्यो, अब एउटैमा त काटिँदैन, दिनमा अब तिनवटा चारवटा काट्नुपर्छ हाम्रो फ्रेस हाउसमा। अनि खर्च जोड्नु भयो, अब यहाँबाट टेम्पो भाडा जोड्नु पऱ्यो, अब त्यत्तिकै त पुग्दैन। पहिले पहिले पो रिक्सामा लान्थ्यो, हिँडाउँदै लान्थ्यो। अब डाइनोसरको पालामा अब त अहिले त साधनै साधन होइन। अब मान्छे अल्छ्या पनि भयो क्या हामी दिदी, हो कि होइन भन्नु त? सबै अल्छ्या भयो। अब पहिले पहिले हामीलाई केटाकेटीमा मोबाइल ए अब खेलाउने कुराहरू दसैँ तिहारमा मात्रै खेलाउनु पाइन्थ्यो, पेस्तोलहरू, त्यो पनि नयाँ लुगा दसैँमा मात्रै लाउनु पाइन्थ्यो। अब अहिलेको छोराछोरीलाई पिकनिक भनौँ, बर्थडे आयो भन्छ, भ्यालेन्टाइन डे आयो भन्छ, नयाँ वर्ष आयो भन्छ, त्यता पनि लुगा किनिदिनै पऱ्यो होइन, दुनियाँ हुन्छ। अब अहिलेकोलाई जन्मिने बित्तिकै इँटा जस्तो फोन चाहिन्छ नानीहरूलाई। अब डाइनोसरको पालामा जस्तै अब हिँडाउँदै लगे त खर्च हुँदैन थियो कि दिदी, तर अब गाडीमा लानुपर्छ होइन, खर्च हुन्छ, सबैको बानी बिग्रिसक्यो, अब अल्छ्या भयो नि त हामी। त्यस्तो हुन्छ दिदी। अब के गर्नु, खर्च पनि छ दिदी कि, त्यो भएर म तपाईँको सुँगुरलाई ठ्याक्क 1 लाख रुपियाँ दिन्छु मेरो दिदी, दिइपठाउनु। हुनु त अब तपाईँले मैले भन्नु चाहिँ अब अस्ति भनेको होइन, 1 लाख दिन्छु भनेर। अब अस्तिदेखि चारो पनि खायो होला 1-2 हजारको चारो। चारो पनि मिठो मिठो दिनु हुँदो रहेछ कि, घिचो त्यति चाहिँ हाँडी घोप्टेहरूले कि गुनासो नगर्नु कि दिदी। अब 1 लाख गर्दा पनि शून्य हुन्छ कि दिदी, 1000 थपिदिन्छु ल, 1,01,000। 1 लाख, 1 लाख ए सुन्नु दिदी, 1,01,000 थपिदिन्छु। अहिले दुईवटा सुँगुर लान्छु होइन, अहिले दुईवटा उठाउँछु, अनि त्यहाँदेखि भोलि बेलुका बेलुका फेरि दुईवटा, भोलि न त पर्सिको दिन दुईवटा उठाउँछु। अहिले दुईवटा लगिदिन्छु। ए होइन, भोलि उठाउँछु त्यहाँदेखि दुईवटा, आज दुईवटा उठायो भने भोलि दुईवटा उठाउँछु। आज अब दुईवटा जान्छ होइन, भोलि बेलुका अनि दुईवटा उठाइन्छ। पर पनि छ सुँगुर निकाल्नु पर्ने। ल दिदी, लु अब नगर्नु नि दिदी, तपाईँ पनि हामी गरी खाने, तपाईँको छोरा भाइ छोरा जस्तो मान्छे होइन, भोलिको लागि पनि बाटो राख्नु न मेरो दिदी हौ, तपाईँ त्यति साह्रो नगर्नु न हौ। लु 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 भयो, लु लु यहाँ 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 पक्रिनु ल।
अनि पाँच भएको।
ए 5 होइन हौ, यति चाहिँ थप्दिएँ मैले, 2000 थप्दिएँ। अहिले एकछिनमा आएर लान्छु सुँगुर, पैसा ल्याइदिइहाल्छु तुरुन्त।
दिनु न।
नगर्नु न मेरो दिदी, हुने भए म भाइ भन्थ्यौ ल मम्मीलाई, हामीले पनि गरी खानु पर्दैन त भाइ, हो कि होइन भन न दिदी भन्थ्यौ। ल ए ल पक्रिनु आन्टी। यहाँ धनियाँ पनि रोपिसक्नु भयो मेरो दिदीले, यहाँ दाम गर्दा गर्दै अहिले अब लु गोडिसक्नुभयो।
गर्नु पऱ्यो।
नगर्नु दिदी, राख्नु न लु। ए पक्रिनु मेरो दिदी, पक्रिनु, खुसी भएर दिनु न हौ।
चारो साफी भेला पारेको छु।
लु होइन, दुईवटा आज लान्छु, अनि भोलि बेलुकाखेरि दुईवटा लान्छु।
त्यो चारो कहिले खाइन्छ?
ल अर्कोलाई घिचाउनु न, अर्को पनि छ त जोडी, तिनीहरूलाई खुवाउनु पर्छ नि। ल पक्रिनु ल, नहाँस्नु, मुसु मुसु नहाँस्नु ल।
अलिक हुँदैन होला हौ। ए म पैसा लाउनु पर्ने आज
राख्नु न मेरो दिदी, तपाईँ हामी त राई दाजुभाइ मतवाली मतवाली भएर अब यस्तो भनिदिनुहुन्छ। मैले के नराम्रो दाम देख्छु तपाईँको सुँगुरलाई भन्नु दिदी। ल पक्रिनु, ए लु है पक्रिनु लु दिदी।
त्यसो गर्नु हुँदैन भन्दैछ।
भाइ के गर्नु भन, होइन हुन्छ भने अब हुन्छ भनिदिनु होइन, नत्र भने ठिकै छ।
लाउनु न, यत्रो लगाइसक्नु भयो।
ए मेरो दिदी नगर्नु, ठाउँ छैन नि त हौ दिदी, सुँगुर पनि त हेर्नु नि तपाईँले पनि, मैले पनि गरेँ। यो सुँगुरले कति छिनाउनु भन्नु त मैले, यो सुँगुरले कति छिनाउनु भन्नु त यो अब एउटै मात्रै छ ठुलो सुँगुर भनेको। अब त्यत्रै त्यत्रो भएको भए तपाईँले 1.10 भनेर म 1.10 खुसी भएर दिन्थेँ मेरो नाना कसम, तर छैन नि त, हेर्नु त लु सुँगुरै। ल फाइनली अब दिदीले अब 1,02,000मा हाम्रो दिदीले त्यो राम्रो आशीर्वाद दिनु दिदी, राम्रो फलोस् फुलोस् भनिदिनु मेरो दिदी।
यो
ल दिदीले लौ लौ भाइ अब फलोस् फुलोस्, तपाईँलाई पनि दुई पैसा होस् भनिदिनु भयो है। यहाँ यी अब सुकेचौरीबाट 1,02,000मा फाइनली सुँगुर किनेर म हजुर।
तपाईँलाई जुरेको थुप्रोजना आउनुभयो।
ए हो, ए ए ए ल धन्यवाद दिदी।
मैले दाम गरिनँ होइन।
दिदीले पनि अब भाइलाई पनि जुरेको रहेछ। धेरैजना आउनुभयो सुँगुर किन्नुको लागि, तर कसैलाई जुरेन, तपाईँलाई नै जुरो भनेर भन्नुभयो दिदीले। ल धन्यवाद दिदी। ल अब चाहिँ 17 सिटे हेलिकप्टरमा सुँगुर लोड गर्नाले हाम्रो लाटाकाँडा भाइलाई गटङटङ फोन गरेर बोलाउँदैछु मैले, छिट्टो आउनु भनेर। ल फोन गरिसक्नु भएको छैन, लाटाकाँडा भाइले 17 सिटे हेलिकप्टर लिएर गटङटङ आइसकेको छ। अब सुँगुर लोड गर्नलाई एकदम एग्रेसिभ भएर हाम्रो लाटाकाँडा भाइले चाहिँ पुरा ज्याकेट स्याकेट खोलेर पुरै अब गमुटको लेस सेस बाँधेर चाहिँ अब सुँगुर लोड गर्ने भनेर चाहिँ पुरै साथीहरू चार चारजना आएको रहेछ सुँगुर लोड गर्नु है। एकदम खुसी छ केटो। अब एउटै खोरबाट चारवटा सुँगुर एकै ठाउँबाट लोड गर्न पाउँदाखेरि एकदम हाम्रो सोल्टी साहब पनि पुरा गोजीमा हात लगाएर एग्रेसिभ हुनुहुन्छ। लाटाकाँडा भाइले मैले डोरी नलिकन आउनु है, सुँगुर ठुल्ठुलो छ भाग्दैन भनेको थिएँ, डोरी लिएर आएछ भाइले चाहिँ है। साथीहरू मोटो सुँगुर छ भने चाहिँ त्यति भाग्दैन होइन, अलिक दुब्लो दुब्लो छ भने चाहिँ सुँगुर एकदम कुद्ने पनि हुन्छ है। यो सुँगुर चाहिँ कुद्दैन पनि, मोटो सुँगुर चाहिँ दुब्लो पातलो हो भने चाहिँ एकदम कुद्छ। ल यतापट्टि पनि हेर्नु न कस्तो मजा मजाको सुँगुर, सानो सानो 3 महिना पुगेको सुँगुरहरू मजा मजाको रहेछ है। जिउडाल मिलेको, मोडल मिलेको, लामो लामो लम्साइलो सुँगुर। नानालाई धेरै फाप्दो रहेछ सुँगुरले, सधैँभरि फापोस् होइन, सधैँभरि हामीले यो घरबाट सुँगुर पनि लानु पाइरहौँ, राम्रो होस्। हेर्नु न सुँगुरहरू कस्तो मजा मजाको सुँगुर है। पाल्दाखेरि पनि यस्तो पाल्नु पाए पो आनन्द आउँछ सुँगुर पाल्नु पनि है। हाम्रो लाटाकाँडा भाइले अब सुँगुर झिकिसकेको छ साथीहरू, दुईवटा सुँगुर झिकिसकेको छ।